अवगतै छ। तसर्थ म राष्ट्रवादी राजनीतिक जनजागरण अभियानका हाम्रा संस्थापक संयोजक कपिलमान खड्कीज्यूलाई हामी सहभागी
लाइभ कसरी खिच्छ हौ?
संस्थापक अध्यक्ष।
सबैजनालाई यो कालो पट्टी बाँडेर हामी एउटा विरोध 72 सालदेखि नै त्यो गणतन्त्र आइसकेपछि देशको धर्म संस्कार संस्कृति देशको अस्तित्व खतरामा पर्छ भनेर हामीले बराबर प्रत्येक वर्ष दिन हामीले जोखिम उठाउँदै कार्यक्रम गर्दै आइरहेको जानकारी गराउँदै म हाम्रो अभियानका संयोजक कपिलमान खड्कीजीलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
लोडिङ नै हुँदैन त।
यस कार्यक्रमका अब हामीलाई राज्यले दिएको यही प्रशासनले दिएको यही नै होस्, हामीले जम्मा माया पानी दिदी बस्नुहुन्छ, हामी सबैजनाले उहाँलाई साथ र सहयोग गर्दै आइरहेको हुनाले हाम्रो मञ्च भनौँ अथवा चाहिँ नि ठुलो स्टेज भनौँ यही नै हो। यति कुरा भन्दै आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता हाम्रो पर्सा जिल्लाका राष्ट्रवादी नेता, देशका धुकधुकी र तराईको सिङ्गो प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रो अब्दुल सत्तारजीलाई चाहिँ नि प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र देशको चौथो अङ्गका पत्रकार हाम्रो इन्द्रकमल टिभीका सञ्चालक नरेशमान सिंहजीलाई पनि सिङ्गो पत्रकारहरूको प्रतिनिधित्व गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो यस माइतीघर चोकका संस्थापक मध्ये पनि हाम्रो विश्वभक्त तण्डुकारको इच्छा राज संस्था स्थापना गरेर त्यो पनि श्रीपेज पहिर्याएर नेपालको अस्तित्व जगाउँछौँ भन्ने जुन भावनाका साथ उहाँले हामीलाई साथ दिनुभएको छ, अब आज उहाँको अभावमा हामी एकदमै उहाँको अभावको खटिएको महसुस गर्दै उहाँको प्रतिबिम्बको रूपमा रहनुभएका हाम्रा नरबहादुर मल्ल जो रोल्पादेखि यो काठमाडौँमा केन्द्रित रहेर हाम्रो कार्यक्रमलाई साथ दिँदै आउनुभएका नरबहादुर मल्लजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै हाम्रो फोटो पत्रकार विष्णु सिंह डङ्गोलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै हाम्रो माया पाण्डे जो हामी 3 करोड नेपाली जनताका प्रतिनिधिको रूपमा सबैलाई एउटा ध्यानाकर्षण गर्दै आउनुभएका माया पाण्डेज्यूलाई पनि यता आज तपाईँ यतापट्टि बस्नु होला। अब हाम्रो भान्जीहरू म भनौँ ल, हाम्रो भनौँ ठिक छ, भान्जीहरू अप्सरा होइन, अप्सरा सुमित्रा उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै हाम्रो अभियानका ज्योति बानियाज्यूलाई पनि यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गर्दै, अनि हजुरको नाम के भन्नुभयो? किशोरी शाह सप्तरीबाट पाल्नुभएका उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै तपाईँको शुभ नाम के?
हेलो।
ल, बारा जिल्लाबाट जाकिर अन्सारी पनि आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै हजुरको
हेलो। हाँ, बिल्कुल।
पर्साबाट धनीलाल यादव भन्नु होइन, यादवजी आउनुभएको छ।
हाँ हाँ।
हामी सिङ्गो प्रतिनिधिमूलक भएर आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ।
हाँ।
तपाईँहरूले अलिकति यतापट्टि बसिदिँदाखेरि राम्रो होला, पढेर सुनाउनु पर्ने भएको छ।
जे कहै छौ ने हम साँझमे फोन करब।
अलिकति तपाईँ पनि अलिकति उता जानु।
सरलाई।
ल, अब तपाईँहरूलाई हामीले यहाँ फोटोमा केही राखेका छौँ। सबभन्दा पहिला त राज संस्था हटाउने अधिकार कसैसँग छैन भनेर भनेका छौँ। त्यसपछि 12 बुँदे दिल्ली सम्झौताको पश्चात नेपालमा जे जति गडबडी भए त्यो 5 बुँदे सम्झौता लागू गर भनेका छौँ। त्यसपछि यो प्रदेश जसरी सिङ्गो राष्ट्रलाई 7 टुक्रामा विभाजन गरेर कार्यकर्तालाई भर्ती गर्ने प्रदेशको रूपमा यसरी हाम्रो राजस्व चाहिँ तपाईँको लुट भइरहेको छ। त्यसपछि हामीले आजको दिन कालो दिन भनेको किन भन्दाखेरि राजा ज्ञानेन्द्रबाट पुनर्स्थापित संसदले नेपालको सम्पूर्ण पहिचानहरूलाई समाप्त पारेको कालो दिन, त्यसै कारण हामी विरोध सभा गर्न गइरहेका छौँ। म अब तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। हामीले यहाँ विशेष गरेर चाहिँ राजा ज्ञानेन्द्र कुन कुन अवस्थामा राजा भए त्यो इतिहास तथ्य भयो होस् भनेर हामीले एउटा लासल चोकमा 3.5 वर्षको बच्चाको अवस्थामा राजा भएको मोहन शमशेर अन्तिम राजा राणा प्रधानमन्त्रीले, त्यसपछि राजा ज्ञानेन्द्रले सबै नेपाली जनतालाई अभिवादन गरिरहेको। अर्को कुरा, राजाले गणतन्त्रपछि अब चुप लाएर बस्नु भनेर भनेको छ। समय आएपछि सबै कुरा धुँदाले पनि बोल्छ भनेको हुनाले हामीले त्यो फोटो पनि राखेका छौँ। अनि राजा परमाधिपति पनि भएको नाताले सेनाको परमाधिपतिको हैसियतले समयको गहिराइलाई बुझेर हिँडिराख्नु भएको छ। र आजको यो देशलाई बचाउनमा नेकपा माओवादी नेपाल कम्युनिस्ट पार्टीका महासचिव रहेका वामपन्थी नेता र माओलाई विशेष गरेर गुरु मान्ने कम्युनिस्टहरूले त्यही कम्युनिस्ट नेताले तिमीहरूको नेता भनेको राजा महेन्द्र हुन् भनिसकेपछि राज संस्थाको लागि मरिमेटेर प्रथम राष्ट्रपति बन्नको लागि आएको अफरलाई पनि त्याग्नुभएका केशरजङ रायमाझीले यो देश बचाएको इतिहास तथ्य भनेर हामीले यहाँ सार्वजनिक गरेका छौँ। अब नेपाली जनताले 3 करोड नेपाली जनताले राजालाई स्थापित गर्न सक्यौँ भनेदेखि यो देश बाँच्छ। यदि हामी स्थापित गर्न सकेनौँ भनेदेखि यो देश बाँच्दैन। यति कुरा भन्दै म तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। नेपाली जनताको घाँटीमा जबरजस्ती थुन्याएको गलगाँड तन्त्र खारेज गरौँ। यो गणतन्त्र होइन, गलगाँड तन्त्र हो। तपाईँ एउटा स्वाभाविक मान्छेलाई गलगाँड कसैले ल्याएर चाहिँ घाँटीमा झुन्ड्याइदियो भने तपाईँलाई कति असहज हुन्छ। अहिले गणतन्त्र एउटा असहज भइरहेको छ। नेपालको संवेदनशीलतालाई नबुझ्ने, संवेदनहीन, अहङ्कारी, क्षुद्र, उखान तुक्के देशको प्रमुख कार्यकारिणी अधिकारवाला प्रधानमन्त्री केपी ओलीले ज्येष्ठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ कब्जा गर्ने निर्देशनको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। राजधानी सबै नेपालीको हो। विश्वको ध्यान नेपालतिर छ। यो बेला काठमाडौँलाई अफगानिस्तान नबनाऊ। भन्नुको मतलब के भन्दाखेरि अफगानिस्तान भन्ने एकदमै सबल, सक्षम, स्वस्थ, प्रगतिशील शासन, सुशासन भएको, सुसज्जित भएको देशमा जब राजालाई चाहिँ नि अफगानिस्तानबाट निकाले अमेरिका र चाहिँ नि रसियाको चलखेलमा, त्यो भएपछि त्यहाँका राजाले चाहिँ नि देश छोडे। तर हाम्रो राजाले अहिलेसम्म पनि देश छोडेको छैन, जसको कारणले गर्दाखेरि नेपाली भएर आजसम्म हामी बाँच्न पायौँ। त्यो भएको हुनाले यति कुरा तपाईँहरू सबैजनाले एउटा ख्याल होस्, राजा रह्यो भने यो देश चाहिँ नि बाँच्छ, राजा रहेन भनेदेखि यो देश बाँच्दैन। यो निष्कर्षका साथ आज हामी केही कुरा तपाईँहरूलाई चिन्तन मनन गरौँ भनेर हामीले यो सार्वजनिक गरेका छौँ। राष्ट्रनायक श्री 5 ज्ञानेन्द्रबाट निर्देशन दिइबसेको थियो, सिद्धान्तको राजनीति गर, गन्तव्यमा पुग, युवालाई अघि सार, अनुभवले खारिएका पहिलो पुस्ताले बाटो देखाऊ, नेपाल रूपी गाडीलाई स्टार्ट गरेर अघि बढ्नुको विकल्प छैन। होइन भने राष्ट्र मात्र होइन, हामी सबै खाल्डोमा जाकिनेछ। नम्बर 1। नम्बर 2, मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। मातृभूमि नेपालमा बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। नेपाल राज्यको प्रजातान्त्रिक संविधान 2047 अनुसार 63 साल वैशाख 15 गते मौजुदा संसदको बैठक बसी माओवादी विद्रोहीहरूलाई पनि राजनीतिको मूल प्रवाहमा ल्याउने गरी रोडम्यापसहित राजा ज्ञानेन्द्रले मृत संसद पुनर्स्थापना गरेका थिए। अब मृत मान्छेले के गर्छ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। मृत मान्छेले के गर्छ भन्दाखेरि सताउँछ। हामीलाई सताएको अहिले ठ्याक्कै 19 वर्ष भयो। हामीले त्यो बेला के भनेका थियौँ भन्दाखेरि 62-63 सालको 19 दिने आन्दोलनले राज संस्था हटाउँछ भनेदेखि हामी 19 महिना लगाएर मात्रै होइन, 19 वर्ष लगाएर भए तापनि राज संस्था स्थापित गर्नेछौँ। आज 19 वर्ष ठ्याक्कै भयो। अब 19 वर्षको दौरानमा मेचीदेखि महाकालीका सम्पूर्ण नेपाली जनताले राज संस्था र नेपाल बचाउनको लागि काठमाडौँ केन्द्रित आन्दोलन भएको छ। आजबाट सुरुवात भएको छ। र मैले अघि पनि भने सिद्धान्तको राजनीति भनेको त्यो व्यापार गर्ने, व्यवसाय गर्ने, कुनै मजाक गर्ने पेसा होइन। राजनीति गर्नेले यदि सही ढङ्गबाट राजनीति गर्न सकेन, जानेन भनेदेखि देश बर्बाद हुन्छ। सिक्किमको इतिहास तपाईँहरूलाई थाहा छ, अफगानिस्तानको मैले भनिसकेँ।
रसियाको इतिहास तपाईँलाई थाहा छ, एउटै राष्ट्र 15 टुक्रा भए हैन, युगोस्लाभिया भन्ने राष्ट्र 7 टुक्रा भए। अहिले हाम्रो प्रदेशको नाममा यो देशलाई चाहिँ नि फेरि 2200 2400 राज्य बनाउन खोजिरहेको छ।
हामी आज यो गणतन्त्र दिवस गणतन्त्रवादीले मनायो भने हामीले आजबाट गणतन्त्र गयो भनेर हामीले कालोपट्टि बाँधिरहेको छौँ। त्यो कार्यक्रममा यो आज जनतालाई कलाकार गणतन्त्र के हो भने धुन्नाका केपी ओली, देउपाजी, प्रचण्डजीले यो नेपालमा एउटा ल्याएको रोग आज हामीले यो रोग चाहिँ गणतन्त्र गयो भनेर हाम्रो देशव्यापी साथीहरू पनि जम्मा हुनुभएको छ। गणतन्त्र पनि आजदेखि फाल्ने र कार्यकारी प्रधानमन्त्री संवैधानिक राज संस्था हामीले आज चाहिँ दरबारमा शिरपेच लगाउने भनेर हामी उहाँहरूलाई अनुरोध गरिरहेका छौँ। कसलाई भने यो गणतन्त्र भन्ने साथीहरू देउपाजी, ओलीजी, प्रचण्डजीहरूलाई यो देश बिगार्नसम्म बिगार्नुभयो, तपाईँहरूले खाँदासम्म खानुभयो, तर बाहुनको पेट धेरै ठुलो हुँदो रहेछ। तर अब त भरियो होला, नभरेको भए हाम्रो गोलमेल सम्मेलनमा 77 जिल्लाका साथीहरू आएर राष्ट्रवादी साथीहरूले देउपाजी, ओलीजी र हाम्रा राजा ज्ञानेन्द्र चारजना बसेर गोलमेल सम्मेलन गरौँ, सल्लाह गरौँ, देश डुब्यो देश कसरी बसाउँ भनेर राजा र मर्जी भइरहेछ फागुन 7 गते। त्यसलाई पनि उहाँहरूले अलि नपत्या झैँ अलि राजाको वचनलाई पनि अलि तल पारे झैँ देउपाजी र ओलीजीले गर्नुभएको कारणले आज 77 जिल्लाबाट राष्ट्रवादी साथीहरू किन यहाँ जम्मा हुनुभएको छ भने ओलीजी र देउपाजी प्रचण्डजीलाई पहिलो मिठो सुझाव, हामी शान्त वातावरणमा 77 जिल्लाका राष्ट्रवादी साथीहरू लगभग 10 लाखै होलान्। हामी आज शान्ति आन्दोलनमा जेठ 15 गते किन सुरुवात गरिरहेको छौँ भने अब हामीलाई कार्यकारी प्रधानमन्त्री, संवैधानिक राज संस्था, प्रदेश खारिज अनि आएर माननीयबाट मन्त्री हुन नपाउने, माननीयको कानुनी बनाउने मात्र काम हो भनेर आजबाट हाम्रो अभियान सुरु भयो। यो अभियानले जनताले चाहेको अहिले मैले दुई चार कुरा बोलेको पुरा चाहिँ गणतन्त्रवादीले गरेनन् भने बङ्गलादेश जस्तो अगाडि पनि यसैपटक जनता अगाडि बढेर देउपाजी र ओलीजीलाई थुत्नुपर्ने अवस्था नआओस्।
जुन आमाले चाहिँ बच्चा जन्माउँछ त्यही आमालाई माया हुन्छ, अरू चाहिँ यो भाँडाको टट्टुलाई चाहिँ आउँदैन। जुन कि लजमा जान्छौँ हामीहरूको यो प्र्याक्टिस गरेको कुरो हो हजुर। जुन हामीहरू लजमा जान्छौँ 2 दिन 4 दिन बस्छौँ, जाने बित्तिकै जाने बेलामा चाहिँ त्यही बेडसिटले जुन बेडसिटमा सुतेको हुन्छौँ त्यही बेडसिटमा चाहिँ तिनीहरूले जुत्ता पोछेर, हामीहरू मानौँ न जुत्ता पोछेर अनि हिँड्छ। किनभने उसले चाहिँ ट्याक्स तिरेर उसको पैसा तिरेर चाहिँ दिएको छ, उसले बनाएको छैन। जसले यो लज बनाएको छ, त्यो बेडसिट दिएको छ, त्यो जे भए पनि फाटे पनि उसले आफ्नो जुत्ता पोछ्दैन। त्यही भनेको यो गणतान्त्रिक नेताहरू हो। त्यसको गणतान्त्रिक नेताहरूले अब त्यही दिन आइसकेको छ। आजको भेलाले 3 करोड नेपाली जनतालाई चाहिँ आमाको दुध चुट्याउने त्यो काँधमा आइसकेको छ। त्यो 3 करोड नेपाली इमान्दारी जनताले चाहिँ आएर त्यसलाई सकार पार्नु पर्यो, त्यो दुधको कर्ज चाहिँ चुकाउनु पर्यो। त्यो दिन आइसकेको छ साथीहरू। जुन दिन तपाईँहरू माग्नुभयो त्यो दिन चाहिँ तपाईँहरूले दिदियो। जुन यस्तो राजा संसारमा चाहिँ पाउँदैन। सिद्धार्थ महाराधिराज ज्ञानेन्द्र सरकारबाट जुन बस्नुभएको छ यस्तो राजा चाहिँ संसारमा छैन। इतिहासले, संसारको इतिहासले उहाँको खुट्टालाई चाहिँ चुमेको छ, उहाँको खुट्टालाई चाहिँ टेकेको छ। किनभने म एउटा कुरा भन्न चाहन्छु साथीहरू, ऐतिहासिक कुरा नै। भगवान श्री रामजीको नाउँ सुन्नुभयो होला तपाईँहरू सबैजनालाई थाहा छ। उहाँले चाहिँ आफ्नो राजपाट दिँदाखेरि आफ्नो भाइलाई चाहिँ दिएर चाहिँ उहाँले चाहिँ 14 वर्षको वनवास जानुभयो। तर अनि संसारको इतिहास रहेको छ कि दसौँ हजार बिसौँ हजार लाखौँ लाख चाहिँ हत्या गरेर चाहिँ सत्ता दिएको छ, तर एकजनालाई पनि नमारेर चाहिँ यो ज्ञानेन्द्र सरकारबाट चाहिँ हुकुम भयो कि जनताका नाटो जनतामा उहाँले पठाउनुभयो। त त्यो दिन पनि आइसकेको छ।
पैसा शिक्षण दिया जिना टोपी भाया टोपी जग दैती पेटी त्यावापी बैती दफ्तर नमस्कार का। आ तिमी नै झुन्डा चाहिँ गोल्डन टेम्पल भेरुवन महाविहार नाम शक्ति बन्यो चलन दो, पाठ याव चलन दो, ज्ञानमाला भजन याव चलन दो, भजन याना बुद्ध धर्म प्रचार प्रसार याव ख। अनि सक्षित हिती जुयो, कल्याण जुयो, उत्तम मङ्गल जुयो लुई जी मरिया सके आशके ना पाठ याओ, भजन याओ, भजने गोप्रे ज्ञानमाला वो किताबे तयाटो परि खब ज्ञान त सङ्गीत मार्फत भजन याना प्रचार प्रसार याओ। वो चाहिँ मलाई थो बढी प्रचार या बढी म चाहिँ प्रयास ख। आशा जोलेना आठो छि थनि राजावादी विषय न कया वया तो दिया छि राजा ज्ञानेन्द्र या त समर्थन ज्ञानेन्द्र जुजु दुईमा याक्न जुजु वयमा तका छिस आशके याना याना ठौ छि सकल मुना चना आ ठौ जे
खौपट्टि बारेन धाउँछ खौखमने शिखर र्याली लाखौँ र्याली।
आ जिमे अन रतनपार्के वना रेली न भाग या वइ जिमे रतनपार्के वना चाहिँ जिमे नाम सङ्गीति अन चाहिँ विश्वमा काठमाडौँ विश्वमा टोपी विश्वले टोपी पुत त नाम सङ्गीति फल पुत या ब्यानर जना कोही अन चाहिँ रेली भाका उठो त्यो भाका आउली झिन समिति दिया मला झिन उके बिठाका नाम सङ्गीति छन रेली वना वया अहिले अञ्चपी दैपी पासपी छ नोटिया मसिका वया मला आज या छ नाम सङ्गीति म चाहिँ छ ज्ञानमाला भजन चाहिँ यो प्रचार प्रसार दुईमा सक्छ छिटन दैपी सक्छ मन दया ज्ञानमाला भजन याना किताब सोया दिस नाम सुन्दी न छौ सिका सोया दिस बना दिस आह्वान ना जी थो यो दिन यो शब्द खने कोटाका पनि धन्यवाद।
कोही माग्ने
म विष्णु सिंह डङ्गोल पाटन मङ्गल बजारबाट आज माइतीघर मण्डलामा 11 बजे आइपुगेर आज यो गणतन्त्र विरोधको कार्यक्रममा भाग लिएर आज सरकार गणतन्त्र सरकारले गणतन्त्र मनाइरहेछ, कम झन्डै 1000 जवानले मनायो होला। आज त्यसको विरोधमा राजतन्त्रवादीहरू, राजावादीहरू, हिन्दूवादीहरू, राज संस्थावादीहरू, देशभक्तिहरू लाखौँ जनता काठमाडौँमा र्याली भइरहेका छन् र अहिले कार्यक्रम भइरहेको होला र 75 जिल्लाबाट त्यहाँ कार्यक्रममा सहभागी भएका छन्। त्यसको अर्थ यो हुन आयो कि आज गणतन्त्रले सरकारले चलाएर आइरहेछ, तर गणतन्त्र सरकारको सीमित मात्र भइसकेका छन् र जुन चाहिँ जसले गर्दाखेरि आज त्यसको विकल्प राजतन्त्र आवश्यक छन् भनेर चाहिँ जनताहरूले यो स्वागत गरिसकेका छन्। र फागुन 7 गते श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले जुन सन्देश दिनुभयो, यो देशको लागि धर्म, संस्कृति, कला, साहित्य, सङ्गीत, यो देशको हिन्दू अधिराज्य नेपाल यो देशको लागि महत्त्व छ र जनताहरू चाहिँ झन् झन् चाहिँ गरिबमुखी हुँदै आइरहेको, देशमा सरकार छ कि छैन, चलाएर आएको नमिले जस्तो भनेर चाहिँ हुकुम बोक्सेको छ। तर चाहिँ आज यी नेताहरू आफ्नै स्टाइलमा चलाएर आइरहेछन्। आफू बन्यो, आफ्नो परिवारलाई बनायो, तर आफूलाई जिताएर पठाएका जनताहरूको हालत के कस्तोमा छन् भनेर पछाडि तक हेरेनन् र चलाएर गएकै गएछ। आज हेर्नुहोस्, सबै चाहिँ युवाहरूलाई विदेशमा पठाएर यहाँको कल कारखाना उद्योगहरू बन्द गराएर आज चाहिँ यस्तो बिजोग बनाएर चाहिँ आज चाहिँ यो देशलाई दलदल माटोमा फसाइरहेका छन्।
हुनुभएका मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो यति छ कि यदि हामी आज यदि नेपाली भएर बाँच्न र आफ्नो देशको एउटा माटोको एउटा माटोको उसमा बसेर हामीले आज यदि पनि हाम्रो आफ्नो देशको लागि अस्तित्व गुमाउन चाहनुहुन्छ भने तपाईँहरू आफ्नो घरको ढोकाभित्र तालचा लगाएर बस्नुहोला।
सम्पूर्ण।
देशको लागि तपाईँहरूलाई यदि माया छैन भने तपाईँहरू आज म विदेशमा छु, हेर्नुहोस्, म हरेक दिन यहाँ मेरा एक शङ्करलाई म हरेक दिन नेपालको बारेमा, माइती घरको बारेमा हरेक दिन म सोध्छु। हरेक दिनमा उहाँसँग एउटा समाचारको एउटा उसमा लिएर अभिषेकको उसमा लिएर समाचारको अवलोकन गरी म नेपालको बारेमा, माइती घरको बारेमा के छ कसो छ, राष्ट्रको लागि के छ कसो छ भनेर हरेक दिनमा सूचना लिएर उहाँ बसिराखेको हुन्छु। म किन बिहान यहाँको बिहान हुँदाखेरि उहाँ बेलुका हुन्छ, म हरेक दिन समय लिएर हजुरहरूको माझमा म उपस्थित हुन सक्दिनँ र हुन पनि पाउँदिनँ, किनकि मलाई मेरो देशको यति माया छ। मलाई एउटा माटो जति आमालाई एउटा बच्चाको जति प्यारो हुन्छ गर्भमा, त्यति नै मलाई मेरो देशको, मेरो नेपालको राष्ट्रको मलाई त्यति नै अस्तित्व, त्यति नै माया मोह छ मेरो नेपालको लागि। म एउटा महिला हुँ, यत्र युवाहरू छन्, यत्र आमा बा तथा दिदीबहिनीहरू यत्रो जन्म भएर नेपालमा बस्नु भएको छ। एउटा नेपालको लागि तपाईँहरू, एउटा राष्ट्रको लागि यति माया छैन तपाईँहरूलाई, तपाईँहरूको लागि यति माया छैन भने आज तपाईँहरूले यो देशको अस्तित्व नेपाली भएर कसरी बस्न सक्नुहुन्छ? भोलि तपाईँहरूलाई घरको ढोका ढोकामा आएर ताल्चा लाग्दाखेरि, तपाईँहरूको ढोकामा लात्ताले हान्दाखेरि, आज बिजुलीको यत्रो उ हुँदाखेरि तपाईँहरूले कति उ गर्नुहुन्छ, दुःख सहेर बस्नुहुन्छ। भोलि तपाईँहरूलाई यही उसको वीराङ्गनाले, राजाको आँसुले गर्दाखेरि एउटा मातृभूमि नेपालीको आमाको आँसुले तपाईँहरूको घरको ढोकाहरूमा आएर ताल्चा लागेर तपाईँहरूलाई मुटुमा लात हान्दाखेरि, अन्तर्राष्ट्रियहरू आएर तपाईँहरूको घरको ढोकामा लात्ती हान्दाखेरि तपाईँहरूको छातीमा लाग्दाखेरि तपाईँहरूलाई अलिकति माया, तपाईँहरूलाई चिन्ता छैन, तपाईँहरूलाई दुःख लाग्दैन? यति भन्दा म दुई शब्द जति पनि भएका सबै मेरा दाजुभाइ तथा
र यस सभामा पाल्नु हुनुभएका सबै जिल्लाबाट पाल्नुभएका मित्रहरूलाई पनि हार्दिक हार्दिक राष्ट्रवादी अभिवादन टक्राउँछु। हिजो हामी यो सडकमा आइरहँदा महाराज राज सरकारको पक्षमा, यो देशको जमिनको पक्षमा, राष्ट्रियताको सवालमा कोही नेपालीलाई बोल्न चाहिँ गाह्रो थियो। त्यो बेला दल बल सहितको गणतन्त्रवादीहरूले देशभरि महामाया आज जस्तै गर्नु खोज्दै थियो। त्यो बेला हामीले सडकमा आएर देशमा राष्ट्रवादीहरू जन्माउँछ भनेर हामी सडक निस्केका थिए। आज देशभरि राष्ट्रवादीहरू जन्मेर यो ठाउँमा थुप्रै ठाउँमा जम्मा भएर आज हजारौँको जुलुस निस्केको छ। त्यो जुलुसलाई भोलि हामीले परिवर्तन गरेर यो राष्ट्रिय तत्त्वको विरुद्धमा लानलाई हामी नयाँ मोडालिटी गर्दाखेरि भोलि यो हामी लाठी जुलुस निकाल्यो भने यो गणतन्त्रवादीहरूले चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो, एकदम सरल तरिकाले, एकदम शान्तिपूर्ण ढङ्गले श्री 5 महाराज सरकारसँग संवाद गरेर 2047 सालको संविधान हाम्रो सबैको अभियान हामी सबैले चाहिँ त्यो बुझाइदिएन भने भोलि सशक्त रूपमा यो जनता आइयो भने यसको जिम्मेवार नेपालको अहिलेको वर्तमान गणतन्त्र सरकारले लिनुपर्छ भने यही गणतन्त्रको विरोधको सभाले म चेतावनी दिँदछु। र हिजो गणतन्त्रको वकालत गर्न नसक्ने अवस्थामा हामीले देशभरि राष्ट्रवादी जन्माउने हामीले अभियान चलाए। यही अभियानले देशभरि दौडे। भोलि गणतन्त्रको विरुद्धमा लाठी उठाएर जुलुस निकाल्न नपरोस्, त्यति भन्दै भोलि आउने जुलुसहरूमा, निकट भविष्य आउने जुलुसमा सशक्त रूपमा राष्ट्रवादीहरू सडकमा ओर्लियो भने खबरदार यो गणतन्त्रवादीहरूलाई तुरन्तभन्दा तुरन्त महाराज सरकारलाई बुझाइदिन आग्रह गर्दै जय देश जय नरेश, यो सभा यही विसर्जन गर्दै जय राष्ट्रवाद।
शान्ति ल्याउन राजा चाहिन्छ। राष्ट्रपतिको ठाउँमा राजा राखेर पार्टी दलगत कार्यकारी प्रधानमन्त्री रहनेछन्। आलो पालो हातेमालो राजा चाहिन्छ भन्नुहोला। राजालाई आरोप छ, राजालाई वंशको आरोप छ। पार्टी दलले भए गरेका राष्ट्रकै 1700 होइन 17,000 जनता खोइ राजाबाट फाँसीको हुकुम हुनेछ। हाम्रा नेताजीहरू गरुड जस्ता सर्प भागे जसरी फर्केर नहेरी भाग्नेछन्। रानो बिनाको मौरी जस्तो अनिष्ट आयो। एकै दिन हिलोमा डबल गाडी फस्नु, कहाँ कहाँदेखि उडेर आएको सीता एयरलाइन्स प्लेन पाइलटसहित 19 जना मनरा खोलामा ध्वस्त। इन्जिनियर बोकेर पोखरा गएको प्लेन फर्केर आएन। जसलाई पर्यो उसलाई थाहा हुन्छ। कोरोना, भूकम्प, डेङ्गु देश नै अशुभ अनिष्ट छ। नेताजीहरूलाई गाली गर्दैमा सहकारी फाइनेन्सको पैसा फर्काउँदैन, राजा चाहिन्छ। एयरपोर्टबाट उडेको प्लेन त्यहीँ जोतिनु अशुभ अनिष्ट आयो। शान्ति ल्याउन राजा बोलायो। पत्रकार मिडियालाई हृदयदेखि धन्यवाद भन्दै राजा आउन भागवत 21 आशीर्वाद।
नम्बरमा पठाइदिनु है।
पहिला पनि जनताले राजाहरू हटाएका होइनन्। पार्टीले द्वन्द्वमा लुटेको धन बिटा बिटा थर्न थालेपछि सर्वसाधारण जेलामा चिच्याएका हुन्। धनवीर खड्का कोटेश्वर 32 पहेँलो आकाशे पुलमुनि सानो फुटपाथ पसल मै हुँ। देशमा शान्ति ल्याउन आलो पालो हातेमालो राजा चाहिन्छ, नत्र हामी अर्ध नेपाली अर्कै देशले कब्जा गर्छ, जस्तै सिक्किम, दार्जिलिङ। प्रकृति समेत उपद्रो भएछ। 10 मुरी धान फल्ने खेतमा 3 मुरीमा चित्त बुझाउनु पर्छ, खर्च 10 मुरीकै लाग्छ। यही भएर देशमा शुभ ल्याउन राजा चाहिन्छ। फाल्गुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहज्यूबाट दिनुभएको सन्देश सुन्दा हाम्रा नेताज्यूहरूको खुट्टा अहिलेसम्म तङ्ग्रिन सकेको छैन, म जस्तै नै लिरिलिरी छन्। देशमा अनिष्ट हटाउन राजा चाहिन्छ। भन्नुहोला, युवराज राजा भएपछि युवराज प्रकृतिले सुधार्छ होइन र? देशमा अब हुने अनिष्ट भयावह राजा ल्याएर रोक्नुपर्छ। 2046 र 2062-63 पनि चुनावबाट होइन, जनताबाट।